आज स्थानीय साउथफिल्ड कलेजको प्रेक्षागृहमा सर्जक शोभा थामी कृत थामी जातिको देवा पुड्सा टोट्सा पालाखे कृतिको विधिवत लोकार्पण गरियो। उक्त कार्यक्रम साहित्यकार कर्ण थामीको अध्यक्षता, विधायक अमरसिंह राईको प्रमुख आतिथ्य, साहित्यकार नाटककार नन्द हाङखिम, एबिएन सेटेलाइट च्यानलका प्रतिनिधि रुबेन गुरुङ, साहित्यकार बालकृष्ण थामी, पत्रकार सञ्जय प्रधान, गोजामुमो कोर कमिटी सदस्य दिनेश गुरुङ, पूरण थामी, दिलीप रसाइली, आकाशवाणी खरसाङ अल इन्डिया रेडियो कार्यक्रम निष्पादक राजीव सुब्बा एवं कृतिकार शोभा थामीको विशिष्ट आतिथ्यमा उक्त कृतिको लोकार्पण सम्पन्न गरियो।
वर्गहरू प्रणयले श्रीमान नन्द हाङखिमज्यू। पत्रकार मात्रै होइन, एक ड्रमर पनि हुनुहुन्छ र उहाँले कार्यक्रम पनि धेरै गरिसक्नुभएका छन् र हामी उहाँलाई श्रद्धा अर्पण जनाउँछौँ। र हामी माझ अझै पनि प्रतिबिम्ब.कमबाट पनि आउनुहुँदैछ, यसरी नै दार्जिलिङ टेलिभिजनबाट पनि आउनुहुँदैछ र महेश दाहाल।
पालाखे नामक कृति अब विमोचित भइरहेछ। यस विमोचन कार्यक्रममा विमोचित भइरहेको यस कृति आदरणीय सुवर्णीय सभाध्यक्षलाई यस कृतिमाथि विशद चर्चा राखिदिनु हुन, अर्थात् यस कृतिमा भएका कुराहरूलाई जनसमक्ष प्रस्तुत गरिदिनु हुन आदरणीय बालकृष्ण थामीज्यूलाई मञ्चमा आइदिनु।